ल राजु, यहाँ चाहिँ बाँदर आयो, बाँदर आयो। भट्ट त पुरै खाने भयो यार, छरेको नछरे बनाउने भयो। दौड है राजु, ठोक्न पर्छ है, ठोक्न पर्छ। म भिडियो खिचेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू बाँदर, ल हेर्नुहोस् साथीहरू बाँदर हेर्नु, ल हेर्नुहोस् कति आएको छ। ठोक्यो राजुले, ठोक्क राजु, ठोक्क ठोक्क। ल हेर्नु, ल हेर्नु बाँदर आएको। अब यसले राख्छ। ओ ल हेर्नु, ल हेर्नु बाँदर। ए कति आयो, 1 2 3 4 5 6 7 8 10 त्यता 20 30 40 50 60वटा बाँदर आएको छन् यार। भागो भागो, ऊ ऊ ऊ। ल हेर्नु धानको खेत हेर त, ओहो धन्न देखियो यार।
कति आएको मान्छे
ए बाँदर त हेर्नुहोस्, अब गाउँतिर अब उता उता मकै पाकेर सकिए भाँचे, अब हाम्रो गाउँतिर बाँदर आयो। किनकि अब यता गाउँतिर त भर्खरै मकै छन्, अब मकै खान बाँदर आयो। कहाँ लखटेर आउँछौ? तलै पुऱ्याएर आउँछौ त? खास किन यस्तो अऱ्यौ तिमीले? त्यो मकै छन् तिम्रो नि? छन् मकै? कहाँ? ए पक्का कृषक निस्क्यो यार।
एक रोलको बारी रोपेको छु।
जो जो म गइनँ है त, म त्यहाँ कुलो काट्छु के। अब मैले यहीँ सहयोग गरेँ। आयो आयो, ल है ल है ल है, च। यो हाम्रो आँधी खोला एक पञ्चमूलो बाँदरको यति ठुलो आतङ्क छ साथीहरू। एक पटकमा 300-400वटा बाँदर आउँछन्। त्यसपछि बाँदर आइसकेपछि एउटा चाहिँ मकै चाहिँ यिनीहरूले राख्दैनन्। अब अहिलेसम्म अन्त अन्त भुलेको थियो, ठ्याक्क मकै अब खाने हुन लाग्यो, अब बाँदर आउन लाग्यो। र आज चाहिँ हामी यो खेतहरूमा जुन बाँझो छोडेका यस्ता यी चाहिँ विभिन्न बाँझो छोडेका खेतहरू छन्, यी खेतहरूमा हामी आज भटमास रोप्नको लागि डाइरेक्ट बाँझोमा भटमास खेती गर्नको लागि आइरहेका थियौँ। पोहोर हामीले त्यसमा चाहिँ धान पनि रिसर्च गरेका थियौँ, एग्रो चिरानी युट्युबमा हेर्नुहुन्छ। अहिले हामीले धान पारी मात्रै रोप्यौँ, अरू ठाउँमा भटमास रोप्यौँ। धानभन्दा भटमास धेरै सजिलो, त्यस कारणले अहिले यो पटकबाट हामी धान कतिको गर्ने, भटमास कतिको गर्ने भन्ने। अब भटमास त एकदम राम्रो हुन्छ, धानलाई चाहिँ अझै दुःख भइरहेको छ। अझै सरल तरिका मैले खोज्दैछु। र तपाईँको अलिअलि पानी लगाएको भरमा पनि फल्ने तरिकाहरू खोजिँदैछ, तर बाँदरले चाहिँ लास्टै हटायो। कति बनाउनु भयो घाँस? ए ल ल, म त कुलो यसो काट्छु क्या, अलिक गहिरो बनाउँछु। त्यो बत्लन त भएन, त्यहाँ त कुहिएछन् के। अन्त उम्रे एउटा उम्रे। हँ?